तलबाट उच्चारण गर्छौँ, माथिबाट भनिदिनुहुन्छ गुरुदेवले, म हुन्छु, कहिले गुरुदेव हुनुहुन्छ होइन, आलै पिलो बिचमा सन्तहरू पनि आगमन छ। जगद्गुरु बालसन्त देवशरण मोहनाचार्य जो नेपालका जगद्गुरु हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ यहाँ यस यज्ञमा। त्यसै गरी राघव उपाध्याय पण्डितजी पनि आउनुहुन्छ बिचमा, र अन्य अन्य गुरु सन्तहरू आउनुहुन्छ। सन्तहरू पनि आएर यहाँहरूलाई सत्सङ्ग गराउनु हुनेछ। यो एक महिना पर्यन्तमा धेरै धेरै सन्तहरूलाई ल्याउने जमर्को हामी गर्छौँ, यहाँहरूको साथ पाइन्छ। यसै गरी पाइराख्यो भने, र मैले फेरि दोहोऱ्याएँ, यो किन जोडेँ भने पढ्ने भने के रहेछ र सुन्ने भने के हो भन्ने कुरा बुझाउन खोजेँ। पढ्ने मात्रै ब्राह्मणले गुरुले पढ्दिनुहुन्थ्यो, थाहा हुँदैन थियो, तर आज हामी के गर्दैछौँ, पढाउँदै पनि छौँ, पढ्दै पनि छौँ। पढ्ने र पढाउने कर्म भगवानको सेवा, शुक्र अस्तले पनि केही गर्दैन। भगवानको सेवा गर्न, पूजा गर्न शुक्र अस्तले केही गर्छ र गर्दैन नि। पुस महिनाले केही असर गर्छ, गर्दैन। पुसको 17 गते भगवान लक्ष्मीनारायण भगवानको टिको टालो हुन्छ र 27 गते विवाह हुन्छ। यो महिना त्याज्य सांसारिक लोक, सांसारिक व्यक्तिहरूको लागि त्याज्य महिना हो भने वैवाहिक कर्म आदि गर्नको लागि भने भगवानको लागि यो महिना अति उत्तम महिना हुन्छ। त्यही भएर यतिखेर सकेको तुलसीको माला, पत्ताको माला ल्याएर शालग्राम भगवानलाई त्यहाँ लगाइदिने, त्यहाँ अनुष्ठानमा राखेका भगवानलाई लगाइदिने, दुध दही घिउ चिनी मह पालै पिलो स्नान गराउने, आज एउटाले भोलि अर्कोले ल्याएर स्नान गराउने गुरुदेव हुनुहुन्छ यहाँ, सङ्कल्प गुरुदेवले स्नान गराउनुहुन्छ, केशव गुरुले गराउनुहुन्छ। र यस्तो प्रकारको यो अनुष्ठान सत्सङ्ग हो। मैले बार बार भनेको छु, अबिर नल्याउनु, अक्षता नल्याउनु, भोलि मलाई पनि अप्ठ्यारो पर्न सक्छ। यस्तो बेला किन यसरी कार्य गरे होला गुरुले भन्दाखेरि मलाई अप्ठ्यारो पर्नु, तपाईँहरू सबैलाई अप्ठ्यारो पर्नु हो, तपाईँहरूलाई अप्ठ्यारो पर्नु, मलाई पनि अप्ठ्यारो पर्नु हो। त्यस कारणले गर्दा अबिर केसरी नल्याउने, फुल रातो भर्सक नल्याउने, अनि पितृहरूका फोटाहरू सकभर 5 या 7 दिनभित्र गीताको महात्म्य भनेको परिचय को कथा हुँदाहुँदै अथवा पढाउँदा पढाउँदै फोटाहरू ल्याएर राखिसक्नु होला। त्यस पछाडि जब प्रथम अध्याय सकिन्छ, दोस्रो अध्याय पछाडि फोटाहरू राख्न पाइँदैन। पहिलो अध्याय र महात्म्य कार्यक्रमभरि चाहिँ पितृहरूका फोटा प्रशस्त, एक टपरा चामल, त्यहाँमाथि केही भेटी अनि फोटो धोई पखाली गरेर ल्याएर त्यहाँ स्थापना गर्ने सिस्टम छ, समितिको नियम छ। एउटा यहीँको विकासको लागि, एउटा निमित्तको लागि केही रकम तोकेको छ, त्यहाँ टाँसेको पनि छ, त्यसको आधारमा रकम पनि तिरेर अनि त्यहाँनिर पितृहरूका फोटाहरू राख्ने। साँझमा।